दाइले यो छमाया छपकैले जति व्यापार गरेको थियो त्यति नै पुर्याउनलाई कतिको चुनौती छ दुई नम्बरीमा? त्यो रेकर्डलाई ब्रेक गर्नुपर्छ भन्ने एउटा दिमागमा छ कि छैन, कस्तो छ त्यो चाहिँ?
खास मेरो चाहिँ भ्याउन चाहिँ के हुन्छ भनेदेखि अब फिल्मले पैसा कमाउने भन्दाखेरि पनि फिल्म राम्रो बन्नु पऱ्यो पहिला। फिल्म राम्रो बन्यो भने त्यो फिल्म आफैमा प्रोपर्टी हो, फिल्मै गर्ने बिजनेस होइन कि फिल्म आफै प्रोपर्टी हो होइन। त्यसपछि अब फिल्म राम्रो बनिसकेपछि त्यसले राम्रो बिजनेस गर्यो भने त त्यो त सुनमा सुगन्ध भइहाल्यो। खास अब त्यो रेकर्डै तोड्छ भन्ने चाहिँ त्यस्तो लागेको छैन, तोड्दैन होला सायद।
मैले 2 वर्षसम्म पनि कुरेँ, होइन? त्यस्तो फिल्महरू हतपत आउँदैन। र 2 वर्षसम्म कुर्दाखेरि पनि जर्नलिस्टहरूको क्वेसन के हुन्छ भने, तपाईँलाई फिल्ममा नलिएको हो, तपाईँलाई आजकल मान्छेहरूले फिल्ममा लिँदैन हो, फिल्म कहिले आउँछ तपाईँको?
किन होइन? किनभने यो दुई नम्बरी हो, त्यही भएर।
र दुई नम्बरीको कुरामा चाहिँ यसलाई हामीले नेगेटिभ वेबाट जहिले पनि हामीले चाहिँ पछिल्लो समय हाम्रो सोसाइटीमा जे कुरालाई पनि नेगेटिभले हेर्न थालिन्छ।
यहाँलाई जानकारी गराइरहेको थिएँ दुई नम्बरीको बारेमा, जुन फिल्म सोसियल कमेडी फिल्म रहेको छ। फिल्मका डिरेक्टर दिपेन्द्र लामाजी हुनुहुन्छ अनि फिल्मका उहाँ राइटर पनि हुनुहुन्छ। उहाँले लेख्ने बित्तिकै फिल्ममा डिफ्रेन्ट किसिमको सोसियल स्ट्राटालाई फोकस गरेर बनाउने एउटा कलाकारहरूलाई लिएर आउने अनि उहाँले त्यस्तै किसिमको जमर्को गर्नुहुन्छ। नेपाली सिनेमामा कन्टेन्ट सँगसँगै रमाइलो गराउने कोसिस उहाँले गराउनुहुन्छ। अब दुई नम्बरीबाट आशा गरौँ यही सबै कुरा हामीले पाउनेछौँ भनेर। सो फिल्मका प्रड्युसर हुनुहुन्छ किरण नेपाली, जुन नाम नयाँ छैन नेपाली सिने क्षेत्रमा, अब पत्रकार साथीहरूलाई पनि थाहा छँदैछ। दुई नम्बरीमा चाहिँ उहाँले अब फिल्म प्रड्युसरको रूपमा उहाँले काम गरिरहनु भएको छ। पछिल्लो पटक उहाँले एकदम सक्सेसफुल फिल्म दिनुभएको थियो, जसको नाम रहेको थियो कोही पर्यो काले। अफकोर्स यो बिचमा दुईजना हाम्रो कलाकार पनि आइसक्नु भएको छ, उहाँहरूलाई म अहिले भने को हुनुहुन्छ भन्दिनँ, उहाँहरू आउँदैछ हुनुहुन्छ। धेरै धेरै स्वागत गर्न चाहन्छु पल शाह अनि वर्षा राउतलाई, उहाँहरू दुईजना सँगसँगै हुनुहुन्छ। मैले दयाहाङ दाईलाई पनि देखिरहेको थिएँ अघिसम्म तल हुनुहुन्थ्यो, I think उहाँ पनि आइरहनु भएको छ। ओके हजुर, फिल्मको बारेमा जानकारी गराइरहेको थिएँ। यस बिचमा हाम्रो कलाकारहरू आइसक्नु भएको छ। म अनुरोध गर्दछु फिल्मका डिरेक्टर दिपेन्द्र लामाजीलाई कृपया आइदिनु होला। प्लिज, हामीले डायस कल गरिरहेका छौँ, कृपया यहाँ हामीले स्टेजमा यहाँलाई आमन्त्रण गर्न चाहन्छौँ। एवं रूपमा म अनुरोध गर्दछु, दया दाई फोनमा हुनुहुँदो रहेछ भर्खरदेखि, मैले अनुरोध गरेँ यहाँलाई डायस कलको लागि कृपया स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्दछु र आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। फिल्ममा कलाकार को को हुनुहुन्छ यहाँलाई जानकारी गराउने क्रममा चाहिँ कलाकार दुवैजना उपस्थित भएपछि छर्लङ्ग भएको को हुनुहुन्छ भनेर दया दाई हुनुहुन्छ भन्ने कुरा त यता उता यहाँले सुनि पनि रहनु भएको थियो होला। र हजुर, पत्रकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु यता स्थानमा बस्नका लागि र हाम्रो दुईजना कलाकारहरूलाई म आसन ग्रहण गराउन चाहन्छु। यसैले हाम्रो कलाकारहरू दुईजना आइसक्नु भएको छ, पल शाह र वर्षा राउत, कृपया आइदिनु होला। यहाँलाई धेरै धेरै स्वागत छ, आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। Hi, welcome. उहाँहरूका अलावा हाम्रो यो फिल्ममा बुद्धि तामांग पनि हुनुहुन्छ, बुद्धि तामांग दाई पनि हुनुहुन्छ, तर आज चाहिँ हाम्रो साथमा अहिले चाहिँ हुनुहुन्न। यहाँलाई जानकारी गराउने कलाकार को को हुनुहुन्छ भनेर फिल्मको प्रड्युसरको पनि जानकारी भइसकेको छ को हुनुहुन्छ भनेर। फिल्मको एक्जिक्युटिभ प्रड्युसरको बारेमा जानकारी गरौँ। रत्ना श्रेष्ठ हुनुहुन्छ फिल्मको एक्जिक्युटिभ प्रड्युसर, फिल्मको प्रड्युसर हुनुहुन्छ रोहित कटेल अनि सरोज नेपाली। र उहाँहरू सँगसँगै हामी यहाँ डायस कल गरिरहेका छौँ। म अनुरोध गर्दछु फिल्मका प्रड्युसर जो पछिल्लो पटक कोही पर्यो काले जस्तो फिल्म दिन सफल हुनुभएको थियो र डोली पनि उहाँको फिल्मको नाम हो, यो उहाँको थर्ड भेन्चर। म अनुरोध गर्दछु यहाँलाई अगाडि आसन ग्रहण गरिदिनु हुनका लागि। धेरै धेरै धन्यवाद यहाँ सम्पूर्णलाई आसन ग्रहण गरिदिनु भएकोमा। फिल्मको को प्रड्युसरको बारेमा यहाँलाई जानकारी गरौँ। फिल्मका को प्रड्युसर हुनुहुन्छ अमला देवी राई। फिल्म बन्दैछ रेड बर्ड पिक्चर प्रोडक्सन र आरआर फिल्मको ब्यानरमा। फिल्मको लागि मिडिया कोअर्डिनेटर हुनुहुन्छ विजय आवाज। उहाँको नाम लिने बित्तिकै आवाज गुन्जायमान भइसकेको छ, उहाँको सपोर्टर छँदै हुनुहुन्छ भन्ने थाहा भयो। सो फिल्मको प्रोडक्सन हेडमा हुनुहुन्छ सुरज आचार्य। यहाँलाई पनि आसन ग्रहण गर्नुको लागि मैले यहाँ नाम दिएँ, कृपया आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु सुरज आचार्य। उहाँ सँगसँगै प्रोडक्सन कन्ट्रोलर हुनुहुन्छ सुदीप ढकाल।
आसन ग्रहण गराउने क्रममा रहेकी छु, प्लस यहाँलाई जानकारी पनि गराइरहेको छु फिल्ममा को को हुनुहुन्छ भनेर। अनुरोध गर्दछु म फिल्मको एक्जिक्युटिभ प्रड्युसर रत्न श्रेष्ठजीलाई आसन ग्रहण गरिदिनु हुनका लागि। उहाँ सँगसँगै फिल्मको प्रड्युसर दुईजना हाम्रो साथमा हुनुहुन्छ। फिल्मको सिनेमाटोग्राफर को हुनुहुन्छ भन्ने जिज्ञासा धेरैमा हुनसक्छ, यहाँलाई जानकारी गराउन चाहन्छु। फिल्मको सिनेमाटोग्राफर हुनुहुन्छ सुसन प्रजापति। अघि नै यहाँ एकजना भाइले मेरो कानमा के भनेर जानुभयो, के होला भनेर एउटा सस्पेन्स क्रिएट गरेका थिएँ है। यहाँलाई सुन्ने इच्छा छ के भनेर जानुभएको थियो भनेर थाहा पाउनलाई? हजुर, फिल्मको रिलिज डेट पनि उहाँले फिक्स गरिसक्नु भएको छ and the release date is 2077 को जनै पूर्णिमामा यो फिल्म रिलिज हुन गइरहेको छ। सो अग्रिम शुभकामना छ दुई नम्बरी टिमलाई, हाम्रो साथमा हुनुहुन्छ। र म अनुरोध गर्दछु हाम्रो डायसमा बसिरहनु भएका हाम्रा पाहुनाहरूलाई एक एक गरेर फिल्मको बारेमा जानकारी गराउनका लागि। मैले सुरु गर्दैछु आफ्नो बारेमा र फिल्मको बारेमा जानकारी गराउनका लागि, स्टोरीको बारेमा जानकारी गराउनका लागि फिल्मका डिरेक्टर प्लस राइटर दिपेन्द्र लामाजीलाई म अनुरोध गर्दछु।
नमस्कार। तपाईँहरूले अहिलेसम्म मलाई जुन सपोर्ट दिइरहनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। यसपटक पनि फेरि सपोर्टको आशा लिएको छु। यो दुई नम्बरी भन्ने प्रोजेक्टमा आइपुग्दाखेरि चाहिँ म सबैभन्दा सुरुमा अब जस्तो घामपानी को प्रड्युसर रामबाबु गुरुङ, त्यसपछि के अरे गोपीको प्रड्युसर मणिकर्ण केसी, छमाया छपकैको प्रड्युसर रोहित अधिकारी, दिपक राजगिरी, दिपाशा निरौला, उहाँहरूलाई सम्झन चाहन्छु। उहाँहरूलाई चाहिँ मेरो हार्दिक आभार छ। अहिलेसम्म म उहाँहरूको कारणले गर्दाखेरि म अगाडि बढेको छु। र अब अहिले किरण नेपाली उहाँ जोडिनु भएको छ मसँग, त्यसै गरी रोहित कटेल हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ टिममा। उहाँहरू सबैलाई म प्रति जुन विश्वास व्यक्त गर्नुभयो त्यसको लागि आभार जनाउँदछु। त्यस्तै कलाकारमा अब दयाहांग राई मेरो पहिलो फिल्म घामपानीमा पनि हुनुहुन्थ्यो, यसमा पनि फेरि दोहोरिनु भएको छ, त्यो मलाई खुसी लागेको छ। त्यसपछि के अरे पल शाह, अब अहिलेको एकदमै चक्लेटी अनुहारका र हटकेट नायक कलाकार पल शाह, उहाँलाई पनि म आफ्नो फिल्ममा एउटा जस इन्ट्री गराउन पाएकोमा एकदमै खुसी छु। वास्तवमा म उमेरले अलिकति बुढो भए पनि मेरो मन चाहिँ अलिकति उहाँ जस्तै टिनेज नै छ है। त्यही भएर चाहिँ मलाई अलिकति युवा कलाकारहरूसँग काम गर्न पाउँदाखेरि खुसी लाग्छ। त्यस्तै गोपीपछि फेरि जोडिन आइपुग्नु भएको छ वर्षा राउत। खास भन्ने हो भने काम राम्रो भएर नै दोहोऱ्याउने हो, पटक पटक काम गर्ने हो। त्यसैले वर्षा राउतलाई पनि मैले दोहोऱ्याएको छु। त्यसमा चाहिँ कामले नै हो मान्छेको मन जित्ने भनेको। यो दुई नम्बरी अहिले म यसको बारेमा धेरै कथा खुलाउँदिनँ, खालि दुईवटा क्यारेक्टर छ, एउटा गाउँको उनीहरू साथी, एउटा फेजसम्म राम्रै भइरहेको हुन्छ भनेदेखि एउटा पोइन्टमा आएर उनीहरू बिच द्वन्द्व पैदा हुन्छ र त्यसले बिचमा अलिकति तनावपूर्ण स्थिति अगाडि बढ्छ र एउटा पोइन्टमा पुगेर फेरि दुई बिच मित्रता त्यस्तै बलियो हुन्छ पहिला जस्तै। खास कथा यति नै हो अहिलेलाई, होइन। पछि अब फेरि हामी विस्तृतमा ट्रेलरमा टिजरमा बिस्तारै रिभिल गर्दै जाउँला। तपाईँहरू सबैलाई फेरि स्वागत छ, धन्यवाद। अरू प्रश्न के आयो भने पछि म जवाफ दिन्छु।
सानो मन्तव्यबाट लाग्यो टिजर अगाडिको टिजर थियो story. Thank you so much यहाँको कुराको लागि, राइटिङ कसरी गर्नुभयो, कसरी थट आयो, कलाकारलाई कसरी लिनुभयो भन्ने कुरा सुनाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र यही बिचमा म अनुरोध गर्दछु, उहाँको साइडमै बसिरहनु भएको छ एकदमै सक्सेसफुल कलाकार, जुनसुकै क्यारेक्टरलाई पनि एकदमै न्याय गर्न सक्ने कलाकारको रूपमा उहाँ परिचित हुनुहुन्छ, दयाहाङ दाईलाई म अनुरोध गर्दछु यहाँको अनुभव अथवा यहाँको यो फिल्मसँग आबद्ध हुनुको कारण हाम्रो पत्रकार साथीहरूलाई भन्नको लागि।
नम्बरी हामी एक नम्बरी, दुई नम्बरी। त्यस पछाडि यहाँ कलाकारको सिरियली हेर्दाखेरि बुद्धि तामाङसँग जोडियो, त्यस पछाडि अर्को मेरो नम्बरी, सँगै काम गरेको हिसाबले वर्षासँग जोडिएको छु, अर्को नम्बरी होइन। र पलसँग विशेष गरेर यो साँच्चीकै दुई नम्बरी सिनेमामा जोडिएको छु। एकदमै खुसी लागेको छ दिपेन्द्र, यसको लागि धेरै धेरै धन्यवाद। अब सिनेमा के हो भनेर त दिपेन्द्रले जो भनिसक्नुभयो, अब मैले अब त्यति भनिराख्नुपर्छ जस्तो लाग्दैन। हामी दिपेन्द्रले नै भनिसक्नुभयो कि अगाडि पनि हामीले काम गरिसकेका छौँ। मैले भने वर्षा, म र दिपेन्द्रसँगै काम, बुद्धिजीसँग धेरैचोटि काम गरिसकेँ। पलसँग मेरो पहिलो अनुभव हुनेछ यो दुई नम्बरीको सेटमा। म एकदमै खुसी छु कि अहिलेको एनर्जेटिक एक्टर होइन, त्यसमाथि पनि एकदमै क्रिएटिभ मान्छे जोसँग चाहिँ भनौँ न धेरैजना एक्टरहरूको एक किसिमको लोभ लालच हुन्छ होला उसँग स्क्रिन सेयर गर्नु पाउनु भन्ने अहिलेको यङ आर्टिस्टहरूलाई। म पनि यङ नै हुँ। म पनि लालायत थिएँ, ठ्याक्कै एउटा संयोग मिलेको छ। अब हामी आजको दिनदेखि सुरुवात गरिसकेका छौँ। अब घोषणा पनि भइसकेको रहेछ, यो चाहिँ मलाई थाहा थिएन। जनै पूर्णिमामा हाम्रो काम देख्नु पाउनुहुनेछ भन्ने कुरा आयो। हामी सक्दो कोसिस गर्नेछौँ आफ्नो तर्फबाट हामीले हाम्रो क्यारेक्टरहरूलाई न्याय गर्ने र सायद दिपेन्द्र लामाले जसरी काम गरिरहनु भएको छ उहाँको काम, उहाँको जुन शैली छ त्यससँग सम्बन्धित रहेर अथवा त्यही अनुशासनभित्र रहेर हामीले काम गर्छौँ भन्ने मैले सोचेको छु। त्यही सोचका साथ यो काममा अगाडि बढेको छु। यति भन्छु। हस्, धन्यवाद।
त अब thank you so much Dipendra Lama दाईलाई, हाम्रो किरण नेपालीजीलाई, यो टिममा मलाई इन गर्नुभयो र धेरै सिक्न पाउँछु म, एकदम खुसी लागिरहेको छ यसको लागि चाहिँ। त्यस सँगसँगै अब दयाहांग राई दाईसँग त झन् काम गर्न पाउनु भनेको एकदमै लक्की ठान्छु आफूलाई, किनभने दाईसँग म धेरै कुरा सिक्नेछु यसपालि, धेरै कुरा सिक्नु छ मलाई पनि र धेरै कुरा सिक्छु म दाईसँग यसपालि। त्यसपछि अब वर्षासँग त लगभग 4 वर्षपछि हामी स्क्रिन सेयर गर्दैछौँ आफ्टर 9.4 मुभी। खुसी लाग्यो एकदमै। बिचमा हामी हाम्रो म्युजिक भिडियोको सुटिङहरूमा पनि कुरा हुन्थ्यो कि हाम्रो साथीहरूले सोध्नुहुन्थ्यो के छ, कहिले आउँछ तपाईँको फिल्म, हामीले भन्थ्यौँ सुन्नु पऱ्यो नि त, डिरेक्टरले सुन्नु पऱ्यो नि त, खै कहिले ल्याउनु छ हामीलाई सुन्ने, स्क्रिन सेयर कहिले गराउनुहुन्छ। र दिपेन्द्र लामा दाईले सुन्नुभयो, त्यसको लागि thank you. खुसी लाग्छ मलाई वर्षासँग काम गर्न पाउँदा। त्यसपछि बुद्धि दाईसँग वीर विक्रम 2मा काम गरेको थिएँ, एकदमै रमाइलो मान्छे हुनुहुन्छ, धेरै कुरा सिकाउनु भयो उहाँले, धेरै कुरा सिकाएको थिएँ मैले पनि। त्यही हो, अब राम्रो टिम पाएको छु मैले, राम्रो टिमसँग काम गर्ने सहकार्य गर्न पाइरहेको छु। दया दाईसँग धेरै कुरा सिक्नेछु, त्यही हो, thank you so much. र दिपेन्द्र दाईले उहाँको एउटा गाइडेन्ससिपमा चाहिँ हुन्छ नि हामीलाई काम गर्नेछौँ र उहाँले पनि धेरै कुरा सिकाउनुहुनेछ हामीलाई। Thank you त्यसको लागि।
नमस्ते, सुनिन्छ? यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई thank you so much. यति धेरै आइदिनु भएको छ, यति धेरैजना आइदिनु भएको छ हाम्रो प्रेस मिटमा, एकदमै खुसी लागेको छ तपाईँहरूलाई धेरै पछि भेटेर। र यो फिल्मको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब हामीलाई सुटुक्क दाइले चाहिँ अहिले धेरै नसुनाउनु भन्नुभएको छ होइन, त्यही भएर धेरै चाहिँ खुलाउनु मिल्दैन, जति मिल्थ्यो उहाँले अलरेडी भनिसक्नु भएको छ। र रह्यो अब हामी सबैजना काम गर्ने टोलीहरू चाहिँ मैले सबैजनासँग काम गर्ने मौका पाइसकेको छु। दया दाईसँग, पल शाहसँग, हाम्रो बुद्धि दाईसँग, इभन अब दिपेन्द्र दाईसँग पनि काम गर्ने मौका पाइसकेको छु। र I hope अब यो फिल्ममा चाहिँ अझ धेरै सिक्ने मौका पाउँछु होला मैले सबै कलाकारहरूबाट, डिरेक्टरबाट, इभन प्रड्युसर्सबाट पनि। र एकदमै एउटा हर्षित छु भनौँ न, एउटा राम्रो स्टोरीमा एउटा क्यारेक्टरमा फिट हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ मलाई चाहिँ। र जनै पूर्णिमाको दिन चाहिँ अब हामी सबैजना हलमा भेट हुनुपर्छ जस्तो लाग्छ है त। See you.
धन्यवाद। यहाँ उपस्थित सञ्चारकर्मी साथीहरू सबैमा नमस्ते। मोटामोटी सिनेमाको कुरा त डाइरेक्टर साहबबाट अनि कलाकार साथीहरूबाट सुनिसक्नु भएको छ। मैले सिनेमाको विषयमा भनिरहनु पर्ने त्यस्तो केही छ जस्तो मलाई लाग्दैन। यति नै हो, तपाईँहरूको साथ हिजोको दिनमा पनि पाएको थिएँ। तपाईँहरूकै साथको कारणले गर्दा बोइगो र काललाई पनि त्यो एउटा स्थान दिन सफल भइएको थियो। त्यसै गरी यो सिनेमामा पनि तपाईँहरूको साथ आवश्यक छ, साथ दिनुहोला। सबैजनालाई धन्यवाद।
यो अब नम्बरी भनेको चाहिँ हाम्रो जस्तो अब यो विशेष गरी लाउरे समुदायमा नम्बरी भनेको साथीको रूपमा पनि बुझिन्छ।
त्यस्तै नम्बरी जग्गा नम्बरी सुन भन्छ, त्यस्तो एकदमै राम्रो उच्च कोटिकोलाई पनि नम्बरी भनिन्छ होइन। अब दुईवटा क्यारेक्टर छ, नम्बरी साथी पनि प्लस नम्बरी एकदमै उच्च कोटिको दुईजना क्यारेक्टर छ विशेष खालको। त्यसबाहेक अब दुई नम्बरी हामीले जुन एउटा फ्ल्याट रूपमा बुझ्छौँ यो कालो धन्दा भनेर, त्यो कालो धन्दाको कालो कारोबारको पनि यसमा कथा प्रसङ्गहरू आउँछ, जोडिन्छ। यो दुई नम्बरी सामान्य रूपमा जे बुझिन्छौँ हामीले, जे बुझिन्छ त्योभन्दा अलिकति फरक फरक डाइमेन्सन हामीले जोड्न चाहिँ त्यसमा प्रयास गरिरहेका छौँ होइन। अनि यो कन्सेप्ट चाहिँ वास्तवमा भन्यो भने चाहिँ म अब धेरै जसो अलिकति गाउँहरू घुमिराख्ने भएको हुनाले चाहिँ अलिक अगाडिदेखि नै मेरो दिमागमा चाहिँ थियो र अहिले ठ्याक्क समय जुऱ्यो।
हल्लाई कम गर न।
सामाजिक मुद्दा ए भ्रष्टाचारको त्यस्तो ठुलो भयङ्करै त्यो राजनीतिक भ्रष्टाचार, नीतिगत भ्रष्टाचार त्यस्तो चाहिँ छैन। तर अब हामी हरेक मान्छेले सामान्य रूपमा पनि एउटा भ्रष्टाचार गरेर आउँछ, त्यस्तो कुराहरू चाहिँ छ।
मेरो प्रश्न छ, पलजी र दिपेन दाइले दिनु होला। के अरे हामीले सुनेअनुसार चाहिँ दुई नम्बरीमा पलजी भन्दा पहिला सुरुमा स्टोरीमा चाहिँ विपिनजी हुनुहुन्थ्यो भन्ने कुरा सुन्नमा आएको थियो। अब पलजीलाई पनि यसमा पलजी आउनु भएको छ, अब पलजीलाई कसरी ल्याउनु भयो, पलजीले त्यसलाई कसरी लिनु भएको छ, दुइटै कुरालाई अलिकति त्यो हो कि होइन, त्यो कुरा कतिको सत्य हो?
होइन, यस्तो छ, यो स्टोरी लेख्दाखेरि चाहिँ ठ्याक्कै यही कलाकारलाई भनेर चाहिँ लेखिँदैन कहिले पनि। तर अब पछि कास्टिङ गर्ने बेलामा कुन कलाकार बढी सुट हुन्छ, कुन कलाकारको टाइम मिल्छ र कुन कलाकारसँग पारिश्रमिक पनि मिल्छ होइन, त्यो सबै छलफल हुँदै जाँदाखेरि चाहिँ अब कहिले विपिन कार्कीको नाम पनि आउन सक्छ, कहिले अब निशा बस्नेतको आउला, कहिले अब अरूको आउला, कहिले सौगात मल्लको आउला होइन, अब कहिले पल शाहको आउला। तर त्यो कस्तो भनेदेखि अब त्यो तपाईँले पनि कागज लिखित रूपमा सम्झौता नगरेसम्म कसैलाई पनि आर्थिक बाँड्न मिल्दैन। जस्तो अब गोपी फिल्ममा अब कागज गरिसकेको थियो नि त खगेन्द्र लामिछाने, पछि उहाँले छोडेर विपिन कार्की आउनुभयो। त्यस्तो अवस्थामा चाहिँ भन्नु मिल्छ होइन। अब खगेन्द्र लामिछानेले चाहिँ के अरे खेल्ने भइसकेको रोलमा विपिन कार्की आयो भनेर भन्नु मिल्छ। तर यो केसमा चाहिँ अब मौखिक रूपमा सामान्य कुरा अब केही कलाकारहरूसँग भएको थियो होइन। अब यसमा मानिलिउँ दयाहाङको पनि समय नमिलायो भए त मैले विकल्प खोज्नु पर्थ्यो होइन, त्यो चाहिँ सामान्य हो त्यो
अनि त्यो हामीले सुनेको खबर फेक हो त्यसो भए?
होइन। त्यो सामान्य 3 महिना अगाडि 4 महिना अगाडि कुरा भएको थियो विपिनसँग, त्यो अगाडि बढेन खासै पछि।
दाइले एउटा प्रश्न, दाइले यो 6 माया छपकैले जति व्यापार गरेको थियो त्यति नै पुर्याउनलाई कतिको चुनौती छ दुई नम्बरीमा? त्यो रेकर्डलाई ब्रेक गर्नुपर्छ भन्ने एउटा दिमागमा छ कि छैन? कस्तो छ त्यो चाहिँ?
खास मेरो चाहिँ ध्याउन चाहिँ के हुन्छ भनेदेखि अब फिल्मले पैसा कमाउने भन्दाखेरि फिल्म राम्रो बनाउनु पऱ्यो पहिला। फिल्म राम्रो बन्यो भने त्यो फिल्म आफैमा प्रोपर्टी हो, फिल्मै गर्ने बिजनेस होइन कि फिल्म आफै प्रोपर्टी हो होइन। त्यसपछि अब फिल्म राम्रो बनिसकेपछि त्यसले राम्रो बिजनेस गर्यो भने त त्यो त सुनमा सुगन्ध भइहाल्यो। खास अब त्यो रेकर्डै तोड्छ भन्ने चाहिँ त्यस्तो लागेको छैन, तोड्दैन होला सायद।
क्यारेक्टरको बारेमा चाहिँ म खुलाउँदिनँ, अनुमति छैन। क्यारेक्टर मलाई चित्त बुझेरै मैले काम गरे हो होइन। र दुई नम्बरीको कुरामा चाहिँ यसलाई हामीले नेगेटिभ वेबाट जहिले पनि हामीले चाहिँ पछिल्लो समय हाम्रो सोसाइटीमा जे कुरालाई पनि नेगेटिभली हेर्न थालिन्छ। जस्तो लाउरे समुदाय भनियो, लाउरे समुदायमा भनेको चाहिँ अक्सर मेरो भनौँ परिवेश अथवा मेरो परिवार चाहिँ नै त्योसँग सम्बन्धित छ। मेरो हुनु त भले मेरो परिवारमा कोही पनि लाउरे त हुनुहुन्न, तर मेरो रिलेटिभहरू अथवा गाउँ छिमेकमा हुनुहुन्छ, त्यहाँनिर चाहिँ नम्बरी भन्ने चलन चाहिँ नम्बरीलाई चाहिँ साथीको हिसाबमा हेरिन्छ होइन। यहाँ दुई नम्बरी भन्नु बित्तिकै यो हाम्रो संस्कारमा के भने 1देखि 2मा पुगेको होला, अथवा त्यहाँनिर के भन्छ अर्कोतिर भन्छ दुखी पनि भन्छ है। त्यस कारणले यो यसलाई अहिले पोजिटिभ नामबाटै, पोजिटिभ यो नामलाई पोजिटिभ अर्थबाट साथीको हिसाबले, दोस्तीको हिसाबले हेर्नु। र अर्को कुरा विष्णुले गरेको जो चाहिँ किन यो चाहिँ दुई नम्बरीमाथि नै हामी फोकस भइरहेको छौँ भन्ने कुरा चाहिँ सिनेमामा सायद अथवा साहित्यमा पनि त्यो छ होला, अथवा हामी राजनीतिक अथवा सामाजिक बहसमा पनि दुई नम्बरी कुराहरू धेरै उठ्छन्। यो चाहिँ के भइरहेको होला भन्दाखेरि यो राजनैतिक अथवा सामाजिक सङ्क्रमण काललाई चाहिँ नि अवसरको रूपमा लिएर केही मान्छेहरूले फाइदा उठाउनको लागि यो कामतिर लागेका होलान्, होइन? त्यस कारणले अक्सर हामी अहिले दुई नम्बरीबाट चाहिँ नि धेरै नै प्रभावित छौँ, हाम्रो सोसाइटी अथवा हामी व्यक्तिगत रूपमा पनि त्यो दुई नम्बरीले पीडित छौँ। तर यसलाई चाहिँ हामीले यो हेर्दैौँ कि यो त्यो काम सँगसँगै यो नाम सँगसँगै यी चरित्रहरूले अथवा हाम्रो भोगाइहरूले यसलाई चाहिँ नि भनौँ न कुनै हिसाबमा हामीले नाराको हिसाबमा अथवा सिनेमा मार्फत कुनै आन्दोलनको हिसाबमा नलगे पनि आम मान्छेहरूलाई एक किसिमले महसुस गराउन चाहिँ सक्छौँ कि भन्ने चाहिँ लागेको छ है।
एकदमै डिप क्वेसन हो यो खासमा चाहिँ। जेनरली अब खास यो क्वेसन चाहिँ हामीले प्रड्युसरलाई सोध्नुपर्ने क्वेसन हो होइन। जेनरली अब जुन फेमिनिजम टाइपको फिल्मसहरू हुन्छ उहाँ चाहिँ त्यस्तो फिल्महरूमा चाहिँ प्रड्युसर्सहरूले पैसा हाल्न अलिकति डराउनुहुन्छ, किनभने I think दर्शकहरूलाई नै त्यस्तो चिजहरू हेर्न मन लागिरहेको हुँदैन होला सायद, त्यही भएर त्यस्तो फिल्महरू प्रायः चलिरहेको हुँदैन होइन। र अब अभियसली प्रड्युसरले पैसा हालिसकेपछि त रिटर्न त आओस् भन्ने सबैको दिमागमा त हुन्छ। अब जुन फिल्म चल्दै चल्दैन त्यो फिल्मलाई प्रड्युसर्सहरूले पनि पैसा हाल्न खोज्नुहुन्न। र अनि रह्यो कुरा हामी फिमेल एक्टर्सहरूको कुरा चाहिँ, अब मानिलियो मलाई त्यस्तो खालको फिल्म गर्नु छ, मैले 2 वर्षसम्म पनि कुरेँ होइन, त्यस्तो फिल्महरू हतपत आउँदैन। र 2 वर्षसम्म कुर्दाखेरि पनि जर्नलिस्टहरूको क्वेसन के हुन्छ भने तपाईँलाई फिल्ममा नलिएको हो, तपाईँलाई आजकल मान्छेहरूले फिल्ममा लिँदैन हो, फिल्म कहिले आउँछ तपाईँको, यस्तो यस्तो क्वेसन्सहरूले अलिकति प्रेसर पर्छ कि लेडिज एक्टर्सहरूलाई स्पेसली होइन। अनि रह्यो यो फिल्ममा चाहिँ अब एकदमै फेमिनिजम खालको क्यारेक्टर त नहोला होइन, तर होपफुल्ली दर्शकहरूलाई चाहिँ चित्त बुझ्छ होला मेरो क्यारेक्टर यो फिल्ममा चाहिँ।
दया दाइले वर्षाले भने जस्तै अनि पात्रको बारेमा चाहिँ नखुलाउने कुरा भएको छ। अब लभर बोय भन्दा पनि नम्बरीको कहानी हो, दुईवटा नम्बरीको एकदमै बयान चाहिँ दाइले गरिसक्नुभयो। अब साथी पनि हो भनौँ नम्बरी भनेको, त्यसपछि नम्बरी भनेको एउटा एकदमै ठुलो चिज हुन्छ नि, नम्बरी सुनहरू जस्तो हुन्छ नि, त्यो चिजको कुराहरू हुन्छ। सो त्यही अब नम्बरीको दुईवटा साथीको कहानी हो, स्टोरी हो, यसमा वर्षा छ अनि एउटा राम्रो सुन्दर गाउँको एउटा कहानी हो, स्टोरी हो, त्यही नै हो। Thank you. हजुर, अनि साथीको त अब धेरै फिल्म छ नि साथीहरूको, त्यो मात्रै होइन, त्यो राम्रो हो, सम्झ्यो भने झन् राम्रो। Thank you. किन होइन? किनभने यो दुई नम्बरी हो, त्यही भएर।